हेलो, गुड मर्निङ, सेवा सेवान्ने सबैमा। अहिले चाहिँ म हल्दी सुकाउँदैछु, हाम्रो अर्ग्यानिक घरकै खेतीको हल्दी हो। सो यो चाहिँ अहिले मैले सुकाउँदैछु। अनि हेर्नुहोस् न, हाम्रो यो डल्ले खोर्सानी पनि छ कि, मैले यो डल्ले खोर्सानीको पनि भिडियो गरेको थिएँ। अनि यस्तै यस्तै छ दिनभरिको भ्लग्स। अनि यो चाहिँ हाम्रो घरको हो, घरको आफ्नै बगानको धान हो। सो हामीले चाहिँ 2-3 साल भइसक्यो आफ्नै घरको चामल खान्छौँ। सो हेर्दै जानु होला यस्तो यस्तो भिडियोहरू।
साथीहरू, म चाहिँ अब खाना बनाउनु लागेको। दिनको आउनु सक्दिनँ, तर पनि अब जस्ट अब यताउति आज मैले बिहानभन्दा पनि 10-11 बजीबाट। सो आज चाहिँ मैले के के गरेँ हजुरहरूलाई सबै मैले भिडियोमा देखाउँदै जाँदैछु, हेर्नु होला। अन्त राम्रो लाग्यो भने लाइक सेयर। खाना बनाउनु जाँदैछु, तपाईँहरू पनि हेर्नु होला। आज चाहिँ म फिस करी बनाउँछु। फिस भयो अनि मैले चाहिँ बनाउने चाहिँ म हो नि त, घरहरू यताउति बिजी हुनुहुन्छ, म चाहिँ घरको काम सम्हाल्नुपर्छ साथीहरू। सो आजको भ्लग्स हेर्दै जानु होला, कस्तो हुन्छ के हुन्छ नि। सो बढ्ते हे साथीहरू, यो चाहिँ मेरो सिम्पल किचन। अब चाहिँ म खाना बनाउँछु साथीहरू। यहाँ चाहिँ ग्यास छ अनि यहाँ चाहिँ सबै बनाउनु लेट हुन्छ कि भनेर यो चाहिँ चामल हो धोएर राखेको, यो पनि धोएर राखेको पापाको चामल। यो चाहिँ उसना चामल हुन्छ कि, हाम्रो पापालाई डायबिटिस हुनुहुन्छ नि त नि, डायबिटिस पेसेन्ट हुनुहुन्छ, त्यही भएर हाम्रो पापाले उसना चामल खान्छ। हामीहरू चाहिँ यो चाहिँ घरको धान हो, त्यसकै चामल हो यो चाहिँ धुलाएर राखेको। सो यो चाहिँ हाम्रो लागि, यहाँ चाहिँ पापाको लागि यो चामल। अनि यो चाहिँ टमाटर र प्याज माछा बनाउँछु। आज चाहिँ म स्पेसियल माछा बनाउँछु ल। यो चाहिँ लोकल माछा हो साथीहरू, सामने अङ्कलले ल्याइदिनु भएको थियो, कत्रो ठुल्ठुलो छ है, सामने नदीमा मार्नु भएको रहेछ। अनि यो चाहिँ तिते बेगुन, यो तिते बेगुन को कोलाई मनपर्छ होला, मलाई त साह्रै मनपर्छ, पापा र मेरो। अनि कसले पनि मन पराउँदैन घरबाट, खालि पापा र मेरो फेभरेट हो कि। अन्त यो चाहिँ मसला हो, यसमा जिरा अदुवा लसुन छ। अब चाहिँ म यसमा पिस्ने, ग्राइन्डरमा पिस्ने साथीहरू, हेर्दै जानु होला। यसमा गरेर गरेर पिस्ने हो, त्यही भएर अब मजाको सब्जी बनाउँछु, हेर्दै जानु होला लास्टसम्म। यो मसला पनि मैले पिसिसकेँ, यस्तो पछि पिसिसकेँ। अब यो छोपेर राखिदिनँ, अब चाहिँ खानाहरू बसाइहाल्छु। यता भात बसाएको छु, यता चाहिँ पापाको खाना, यता चाहिँ हाम्रो खाना बसाएको छु। अब चाहिँ म यता माछा फ्राई गर्छु। यहाँ चाहिँ कराई बसाएँ, अनि यहाँ चाहिँ खाना पाक्दैछ, यहाँ पनि सिटी बज्नु लागेको छ। अब हेर्दै जानु होला। पापाले चाहिँ भन्नुहुँदै थियो माछाको दुई मतलब झोल खान्छु भन्नुहुँदै थियो नि, त्यही लागि अब यो दुइटा चाहिँ झोल बनाइदिनु पऱ्यो बोइल टाइपको, अनि यिनीहरू सबै फ्राई गर्नु पऱ्यो साथी हो। यस्तै छ मेरो दिनभरिको काम, अब हेर्दै जानु होला। यो पनि दामी हुन्छ है, दामी चाहिँ राति गरम गरम सुप है, गरम गरम सुप भन्छ है साथीहरू, गरम गरम झोल यानि कि सुप भन्छ नि, झोल भन्दा हुन्छ। अहिले चाहिँ मैले माछा फ्राई गर्दैछु, हेर्दै जानु होला। मैले यता तिते बेगुन पनि काटिसकेँ, अब चाहिँ माछा पल्टाउनु पर्ने छ। पापाको खाना पनि छोप्यो, अब चाहिँ यसलाई छोप्नु पर्ने हुन्छ, छोप्नु पर्ने हुन्छ। यो चाहिँ माछा फ्राई हुँदैछ। यो चाहिँ अब सानो सानो माछा र ठुलो माछा एउटा फ्राई गरेको, अब दुईवटा माछा चाहिँ झोल लगाइदिन्छु। यहाँ चाहिँ कराई रेडी भएको छ, हेर्दै जानु होला। विदाउट फ्राई बनाउँदैछु ल, विदाउट फ्राई बनाउँदैछु माछा, विदाउट फिस फ्राई झोल टाइपको बनाउनु हो। अहिले मैले प्याज मसला जान्छ, मजाले भुट्नुपर्छ। अन्त यो मसलामा जान्छ, मसला मजाले भुट्यो। त्यसको बादमा अलिकति नुन, नुन भनेको त हामी त यता त नुमक भन्छ है साथीहरू, हजुरहरूले नुन भन्नुहुन्छ होला कतिपय मान्छेहरूले है, मैले पनि सिकेको नि त नि। यो चाहिँ बेसर भन्छ है को कोले, हामी चाहिँ हेल्दी मान्छे साथीहरू। अब चाहिँ यो मसलालाई मजाले भुट्नु, मजाले मजाले भुट्नु। म त यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ साथीहरू? फिसको झोल, फिसको सुप भन्यो भने हुन्छ, झोल भन्यो भने हुन्छ। आज चाहिँ मैले दाल बनाएन नि त, आज चाहिँ लोकल फिसको झोलसँग खाने भनेको कि। अलिकति सुकेको यसमा पानी लगाउनु पर्यो, पानी लगाउँदै भुट्नुपर्छ एकछिन। यो चाहिँ सेन्ट मार्छ के, काँचै सेन्ट मार्छ, त्यही भएर मजाले भुट्नुपर्छ। मजाले भुटेको भुटेको गर्नुपर्छ जब तक यो मसलाको मकमक बास्ना आउने तबसम्म। पनि हाल्दैछु तेजपत्ता। अब चाहिँ टमाटर हाल्ने, टमाटरलाई पनि पकाए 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 अनि त्यहाँबाट चाहिँ एउटा मकमक सेन्ट आउँछ है। यो चाहिँ पाक्दै गर्छ, यो चाहिँ पाक्दै गर्छ। तबसम्म म यतापट्टि चाहिँ यो सब्जी बनाउँछु। तिते बैगुन त बनाउनु भुलेको त मैले। यता चाहिँ अब माछाको लागि रेडी हुँदैछ, झोलको लागि। यता चाहिँ मैले यो गर्छु। अब चाहिँ फाइनली मेरो सबै हुन आँटिसक्यो। पुरा फ्राई भयो, सेलो फ्राई भयो, सेलो फ्राई भयो, यसको पनि भयो। अब यसमा चाहिँ पानी हाल्नुपर्छ, नापेर पानी हाल्नुपर्छ। कतिजना, 3जनाले खाने कि 4जनालाई खाने, यस्तै हिसाबमा। यहाँ चाहिँ हामीहरू 4जना छु, त्यो 4जनाको बाटी माछाको हुँदैछ। माछा चाहिँ लास्टमा हाल्नुपर्छ है, माछा चाहिँ लास्टमा हाल्छु। मैले चाहिँ नभुटिकन बनाएको। सो तितो बैगुन पनि भइसक्यो। हामी चाहिँ यहाँ त तिते बैगुन भन्छु कि तिते बिही, हजुरहरूले के भन्नुहुन्छ त? अब चाहिँ झोल उम्लिन थाल्यो। अब चाहिँ यो 2 पिस माछा हालिदिने यो झोलमा। हामी चाहिँ अब यसलाई छोपिदिने फर 30 मिनट, 30 मिनटको लागि अब यसलाई ढाकिदिने।
अहिले चाहिँ म यसै बसिराखेको छु, खाना खाएर यताउति भाँडासाँडा मोलेर अहिले चाहिँ बसिराखेको छु साथीहरू। अब चाहिँ एकेबारे शाममा भेट्नुपर्छ है त। भिडियो अलिअलि गर्दै मैले अब मिल्छ त, त्यसमा के के मिस्टेक्स हुन्छ हामीलाई एडिट गर्नुपर्छ, त्यही भएर पनि हो। अब हेरौँ कति लम्बा हुने रहेछ। अब एडिट गर्नुपर्छ भने म एडिट गर्छु, गर्नु पर्दैन भने त्यतिकै हालिदिन्छु। तपाईँहरूलाई राम्रो लाग्छ भन्ने आशा राख्दैछु। ल है त, शाममा भेटौँ साथीहरू।
साथीहरू, म त चिया खाँदैछु। अब मम्मी पापाहरूलाई पनि दिइसकेँ चिया, शामको चिया। सो अहिले चाहिँ म खाँदैछु चिया र बिस्कुटसँग। मम्मी पापालाई पनि दिएँ चिया दिएँ, बिस्कुट पनि दिएँ। खानु हुँदैछ। आज दिनभरिको भ्लग्स के कस्तो लाग्छ खाएँ ल। यसरी डुबाएर खानु मजा लाग्छ क्या चियामा। साथी हो, मेरो चाहिँ अब भ्लग्सहरू यस्तै यस्तै भयो। दिनभरिमा म के के गर्छु हजुरहरूलाई देखाएको छु, तर पुरै त देखाउनु सकिनँ। यस्तै यस्तै अब काम हुन्छ। तपाईँहरूले अहिलेसम्म माया सपोर्ट दिनुभएको छ, यसरी नै आगे दिनहरूमा पनि यसरी नै माया सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दैछु। म चाहिँ अब छोटो छोटो क्लिप्सहरू बनाएर हालेको छु। साथीहरू, राम्रो मानेर हेरिदिनु भन्ने आशा राख्दछु। Bye bye, see you in next video. धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.